हामी परमेश्वरमा हामी आजको कार्यक्रममा हामी समर्पण गर्नेछौँ। सुरुको प्रार्थना गरिदिनु हुनका लागि स्थानीय मण्डलीका पास्टर राम थापाज्यूलाई म दिँदछु। उहाँले
तपाईँको हातमा राख्दै बिन्ती चढाउँछु येशू ख्रीष्टको पवित्र नाउँमा, आमेन।
हिउँदको घाम झलल्ल सगरमाथा टरल्ल चिसो हावा मनमा सरर। चियामारी झिलिली रेलगाडी ढिलिली लालुपाते वनमा झरर। चारैतिर कति झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, कति साह्रो जाडो लौन आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसीलाई मनाउँदै मोतीलाको भनेर सम्झनामा भन्दैछौँ कति भव्य फर्केछ ईश्वर आए मानिस बनेर। चारैतिर बत्ती झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, कति साह्रो जाडो लौन आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले न बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पर्खाल्छ। येशू ख्रीष्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। चारैतिर बत्ती झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, कति साह्रो जाडो लौन आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। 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 बगैँचामा फुलहरू मुस्कुराउँदै फुले, प्रभु येशू भन्दै गाउँदै यताउता झुले। बगैँचामा फुलहरू मुस्कुराउँदै फुले, प्रभु येशू भन्दै गाउँदै यताउता झुले। बास्ना चल्यो, मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो।
रमाइलो गरी उनको नाउँ भजौँ, हाँसी खेली रमाइलो गरी उनको नाउँ भजौँ।
म माथि गरिदिन्छु।
होइन होइन होइन, भयो, अहिले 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 भयो अहिले।
लौ है आए येशू राजा संसारमा आए, स्वर्गदूतले भनेको झैँ मुक्तिदाता आए। ओहो, लौ है आए येशू राजा संसारमा आए, स्वर्गदूतले भनेको झैँ मुक्तिदाता आए। फुल हाँस्यो, भमरा नाच्यो, कोइलीले गाए। जन्मेर येशू राजा अपार माया ल्याए, जन्मेर येशू राजा अपार माया ल्याए, जन्मेर येशू राजा अपार माया ल्याए, जन्मेर येशू राजा अपार माया ल्याए। बगैँचामा फुलहरू मुस्कुराउँदै फुले, प्रभु येशू भन्दै गाउँदै यताउता झुले। कति मिठो फुलको बास्ना चल्यो, मन पनि फुरुङ्गै, तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै, तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै, तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै, तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो।
अहिले नाचेको खिचेको छ हो, मलाई पठाइदिनु ल।
तपाईँकोमै खिचेको छ।
पुरा खिचेको छ।
सानो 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 बनाएको क्या, धेरै भिडियो ठुलो लामो हुनु त्यति गएको क्या।
एक एक मिनटमा।
1 मिनट 1.5 मिनट।
युथहरू लु।
मै पनि
राम्रोसँग नाच्नु।
क्यारल खेल्न जतिजना हामी यहाँ उपस्थिति भएका छौँ सबैमा ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु।
जय मसीह,
अनि सबैलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु अग्रिमम, किनभने हामी ख्रीष्ट येशूको जन्मोत्सवको यो हामी सुसमाचार सुनाउँदै हिँडेका छौँ।
ह्याप्पी क्रिसमस।
यो चाहिँ हामीले शुभ सन्देश सुनाउँदै हिँडेका छौँ, किनभने ख्रीष्ट येशू जन्मनुभयो, हाम्रो निम्ति जन्मनुभयो, हाम्रो उद्धारकर्ता जन्मिनुभयो। यो खुसियाली बाँड्दै हामी क्यारल खेल्दै, रमाउँदै, गाउँदै अनि शुभ सन्देश दिँदै हिँडेका छौँ। र आज पनि हामी यो दोस्रो केन्द्रको रूपमा हामी यहाँ भेला भएका छौँ। अनि यहाँनिर पनि हामी केही परमेश्वरको वचनबाट हामीले केही पदहरूबाट हामी हेर्नेछौँ। अनि हेरेर सँगसँगै हामी एकार्का अर्कामा हामीले यी परिवारहरूलाई अनि शुभकामना दिँदै, यहाँको छरछिमेकीहरूलाई शुभकामना दिँदै अनि यहाँको टोलवासीहरूलाई हामी शुभकामना दिँदै हामी फर्कनेछौँ। र सधैँभरि पढिरहेका हाम्रो यो पुस्तकहरू, हामीले सधैँभरि पढिरहेको यो वचनहरू हुन्। अब यसैलाई नै मैले तपाईँहरूको माझमा पढ्न लागेको छु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। यहाँनिर लुका 2:6 र 7 पदमा यसरी लेखिएको छ कि तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डोरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। परमेश्वरको वचन पढाए अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। लुकाको पुस्तक 2 अध्यायको यो 1 पददेखि नै हामीले यो 20 पदसम्म हेऱ्यौँ भने अनि यहाँनिर हामी पाउँछौँ येशूको जन्म कसरी भयो, कहाँ भयो, अनि येशूको जन्म हुँदा कस्ता कस्ताहरू घटनाहरू घटे, अनि यी कुराहरू हामी यहाँ पाउँछौँ। अनि यहाँनिर लेखेको पाउँछौँ यो लुकाको पुस्तकमा, यहाँ लुकाले लेखेको यो सुसमाचारको एउटा पुस्तकमा यहाँनिर लेखेको पाउँछौँ। र यो पुस्तक चाहिँ विशेष गरी लुकाले आफैले लेखेर अनि यहाँनिर भन्छन्, अनि यहाँनिर यो 2 अध्यायमा चाहिँ येशूको जन्म चाहिँ यसरी भयो भनेर यहाँनिर हामी पाउँछौँ। जबकि त्यहाँनिर येशूको जन्म हुने बेला यहाँ हुने बेलामा चाहिँ अनि यहाँनिर भनिएको छ कि यहाँ हामीले अगाडि 1 पददेखि पढ्दै गयौँ भने यहाँनिर जनगणना जो गर्ने बेला भएको थियो, अनि जनगणनामा जाँदाखेरि यहाँनिर येशू ख्रीष्ट अनि जन्मिनु भएको हामी यहाँ पाउँछौँ। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परेर प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र अनि तिनीहरू साह्रै डराए। यहाँनिर हामी पाउँछौँ गोठालाहरूको अगाडि अनि स्वर्गदूत देखा परेको हामी पाउँछौँ। अनि स्वर्गदूतहरूले देखा परेर अनि गोठालाहरूको अगाडि चाहिँ एउटा ज्योति चम्किएको पाउँछौँ। अनि यहाँ ज्योति चम्क्यो अनि ती गोठालाहरू डराइरहेको हामी पाउँछौँ। अनि उनीहरू त्यो गोठालाहरू डराइरहेका छन्। अनि गोठालाहरूको अगाडि स्वर्गदूत देखा परेर चाहिँ अनि त्यसो भन्दैछन्। र तब स्वर्गदूतले तिनीहरूलाई भनिरहेका हुन्छन्, नडराऊ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। अनि यो सुसमाचार चाहिँ त्यहाँबाट स्वर्गदूतले सुरु गरेको हामी पाउँछौँ। स्वर्गदूतले त्यहाँनिर गोठालाहरूलाई सुनाएको पाउँछौँ। अनि ती कुराहरू चाहिँ येशू ख्रीष्ट जन्मेको कुराहरू चाहिँ त्यहाँनिर स्वर्गदूतले गोठालाहरूको माझमा पुर्याएको हामी पाउँछौँ। अनि गोठालाहरूका माझमा पुगिसकेपछि अनि ती गोठालाहरू त्यहाँ पहिलो सुसमाचार चाहिँ गोठालाहरूले सुनेका हुन्छन्।
डिकन दुर्गा चौमागाईलाई म दिँदछु, उहाँले समय लिनुहुनेछ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले हामीलाई यो वर्षभरि सुरक्षा दिनुभएको छ। अनि यो वर्षभरि सुरक्षा दिएर हामीले गत वर्ष जस्तै जसरी 2024मा हामीले क्यारल खेल्दै अनि क्रिसमस मनाउँदै हामीले 2025मा प्रवेश गरेका थियौँ। अनि यो 2025मा पनि हामी आजदेखि, आज मिति 2082 साल यो मङ्सिर 21 गतेदेखि हामी ख्रीष्ट येशूको जन्मोत्सवको अनि शुभकामना आदान प्रदान गर्दै अनि सबैजनालाई हामीहरूले चाहिँ अनि ठाउँ ठाउँमा, चोक चोकमा अनि हाम्रो केन्द्र केन्द्र बनाएका ठाउँमा हामीहरूले चाहिँ गएर चाहिँ शुभकामना आदान प्रदान गर्दै हामी अनि ख्रीष्ट येशूको जन्मोत्सवको शुभ समाचारहरू हामीले चाहिँ पुर्याउँदै आएका छौँ। र आज यो पहिलो दिन अनि यहाँ हामी दोस्रो केन्द्रको रूपमा हामी महेन्द्र सरको घरमा हामी आएका छौँ। र यो क्यारल कार्यक्रमको यो दोस्रो स्थानमा।
स्वर्ग पृथ्वी बनाउनु हुने परम धन्य परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हालेलुया प्रभु, तपाईँमा धन्यवाद छ। आज यो हवाई चोकमा, हवाई टोलमा कतिजना विश्वासीहरू हुनुहुन्छ, घर परिवार हरेकलाई तपाईँले आशिष दिनुहोस्।
साँच्चै नै प्रभु, आज हामीलाई तपाईँ परमेश्वरको अनुग्रहमा, तपाईँको कृपामा अनि तपाईँ परमेश्वरको सामर्थ्यमा प्रभु आज हामीलाई यसरी यहाँ भेला गराउनु भयो।
उहाँहरूको मार्फत प्रभु धेरैजनाले छरछिमेकीहरूले तपाईँ साँचो परमेश्वर, शान्तिको राजकुमारलाई चिन्नु सकुन्, विश्वास गर्नु सकुन्।
प्रभु, आज जे जति यहाँ घर छरछिमेकीहरू जे जति भेला भएका छन् सबैको साथमा तपाईँ परमेश्वर रहनुहोस्। म विशेष गरेर यो 2025 को क्रिसमस उत्सव मनाउने सिलसिलामा प्रभु हामी आज यसरी।
प्रभु उहाँहरूको हृदयमा तपाईँ बोलिदिनुहोस्। धन्यवाद येशू।